ऐनामा पनि आफ्नो थोप्रा हेरेर मलाई आफैलाई रिस उठ्छ हो, साँच्ची कसम भनेको। बाटो चाहिँ यस्तो छ होइन, हाम्रो ग्याङहरू चाहिँ यता हुनुहुन्छ।
अहिले कता बनाएको बनाउनु त मलाई अब भ्यायो त्यही छ काम।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई सुस्मिता मगर युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म चाहिँ एकदमै सन्चै छु। अनि हजुरहरूलाई चाहिँ तिजको चाहिँ धेरै धेरै शुभकामना। अनि आज चाहिँ स्पेसल्ली दर्खाने दिन हो नि त, अनि हामी चाहिँ गाउँ जानु लागेको। अनि गाउँ जानु चाहिँ होइन गाडी पुग्दैन नि त, अनि बाटोहरू पनि अप्ठ्यारो छ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अनि भिडियो चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हेर्दै गर्नुहोला। हामी कहाँ हिँडेको?
हेलो गाइस, म चाहिँ जाँदैछु अनि एलियन चाहिँ आफ्नो मामाले जाँदैछ।
हेलो गाइस,
तिमीहरू कता कता जाँदैछौ?
म चाहिँ माइत जाँदैछु।
एलियन?
आफ्नो घर जाँदैछु।
तर मलाई चाहिँ अहिले आएर कस्तो रिग्रेट फिल हुँदैछ, किनभने नि मैले चाहिँ अघि घर बस्ने चप्पल लगाएर आम्ला भन्दै थिएँ, लास्टमा राम्रो चप्पल लगाएर आएको, हिँड्नै नसक्ने हुँदैछ अहिले चाहिँ। अहिले आएर चाहिँ रिग्रेट फिल हुँदैछ मलाई चाहिँ।
हामीलाई त केही फिल भएको छैन है, एकदम
कस्तो राम्रो देखिरहेको छ भ्यूहरू, तर कस्तो राम्रो देखिरहेको छ कि यो भ्यूहरू, मेरो फोनै राम्रो नभएर मात्रै हो नराम्रो देखिएको। बाटो चाहिँ यस्तो छ होइन, कस्तो राम्रो छ बाटो चाहिँ।
त्यही भएर गाडी नगरी हिँड्दै कहाँ आज यो त के छ रे, छेउबाट हिँड्नु पाएको छैन।
त्यहाँबाट हिँडेन।
यो छेउमा चाहिँ अब कसरी?
यसको जुत्ता त राम्रो राम्रो।
कसले
के त चप्पल लगाइदिएर ल्याएको हुन्थ्यो कि? यो त जहाँ जहाँ हिँड्यो त्यहाँ टिक्टी हिँड्दैछ यो।
हामी चाहिँ गर्मी भएर बसिरहेको छौँ चौतारीमा होइन।
मन पर्छ।
धेरै गर्मी भएन अहिले चाहिँ, हिँड्दा हिँड्दा घाम त छैन, घाम मर्ने बेला त भइसक्यो, घाममा सर्ने बेला भइसक्यो, तर गर्मी भएछ। त्यसले टोकेर यता बस्नु भइरहेछ हाम्रो साथीहरू चाहिँ, हाम्रो ग्याङहरू चाहिँ यता हुनुहुन्छ, तर हिँड्नु नसकेर, ग्याङ हिँड्नु नसकेर। सिन चाहिँ यस्तो छ हाम्रो गाउँ घर चाहिँ यस्तो रमाइलो छ नि, यस्तो हाम्रो घर चाहिँ ऊ तल खोलामा छ। यहाँको आकाशहरू चाहिँ आज वाउ, फोटो खिच नि दिदी, कस्तो राम्रो आउँछ त्यहाँ त,
ग्याङ
कस्तो राम्रो आएको आकाश चाहिँ, वाउ। मेरो अनुहार चाहिँ कस्तो फोहोर आएको, के साह्रो पिम्पल हो, के साह्रो डन्डीफोर हो। म त आफ्नो अनुहार देखेर नि घरिघरि त थोरै रिस उठ्दैन हौ।
काली
म त कालो त गोरो गोरै थिएँ कि, तर यो तिलकोठी चाहिँ हेर्नु न साथीहरू, कति हो कतिका तिलकोठी त राम्रो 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 गनेरै सकिँदैन। पिम्पल उस्तै छ।
एकछिन बस नि, के अलिक पर जा।
ऐनामा पनि आफ्नो थोप्रा हेरेर मलाई आफैलाई रिस उठ्छ हो, साँच्ची कसम भनेको। मलाई ऐनामा मजाले आफ्नो फेस हेर्छु कि, अनि त म किन जन्मेको होला नि यति नराम्रो जस्तो लाग्छ कि, के साह्रो फोहोर अनुहार हौ। हुन त म केयर नै गर्दिनँ, त्यही भएर नै होला क्या। अब अरूहरूले त कति धेरै केयर गर्नुहुन्छ, कस्तो सफा हुन्छ अनुहार, म त केही लगाउँदिनँ कि, एउटा सनस्क्रिन मात्रै लगाउँछु, त्यही भएर नै यस्तो भएको होला। ठिक छ, भाग्यले ठगेको मान्छेलाई यस्तै हो, सबै कुराहरूले ठगिरहेछ।
हिँड्नुपर्छ ल हामी। अलिक निस्के यति दिदी आयो।
बजारदेखि हाम्रो घर चाहिँ त्यति टाढा पनि छैन नि त, नजिकै हो हुन चाहिँ, तर हामीलाई चाहिँ अब हिँड्न नसक्दा चाहिँ अलिक धेरै नै लामो जस्तो लाग्छ कि हामी चाहिँ तल पुग्नुपर्ने छ हौ।
ढाड चढेर नबसेको भए
आयो खुट्टा झन्डै पल्ट्यो,
त्यो बाल र म त खपत देखाइहाल्छु नि।
खुट्टा भयो साथीहरू। म चाहिँ अब यहाँ भिडियो गर्दिनँ, किनकि बाटो चाहिँ यस्तो छ, ओह्रालो झर्दैछौँ अनि यस्तो छ होइन, चप्पल पनि पिल्टिक पिल्टिक पल्टिरहेको छ नि त, त्यो भएर म चाहिँ भिडियो अहिले चाहिँ यति बनाएँ। अन्त चाहिँ बाँच्दै बाँच्दै आउँदैछ, हिँड्नु पर्दाखेरि त सबैलाई रिस उठ्दो रहेछ, मलाई मात्रै हिँड्दाखेरि रिस उठ्छ होला भनेको साथीहरू होइन, हिँड्दाखेरि सबैलाई रिस उठ्दो रहेछ, मलाई मात्रै होइन रहेछ होइन, सबैजना रिसाइरहेको छ।
गाइस म चाहिँ खाँदैछु, भोक लागेर पानी पनि छैन गाइस, निस्कै खाँदैछु।
छ्या खोलाको
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यता चाहिँ छोरी हुनुहुन्छ, अनि यता चाहिँ मेरो भदै हुनुहुन्छ। मासु काट्दै हुनुहुन्छ।
यही मात्रै भिडियो बस्न कस्तो ठाउँमा
केही देखिन। गाउँघरमा यस्तो मासु काटेको। मेरो पनि घाउ भएछ यत्रो। सुँगुरको मासु यस्तो बस्छ नि।
तपाईँलाई मिठो त सुँगुरको मासु लाग्छ, मलाई सेतो मात्र मनपर्छ।
यता चाहिँ रोटी पकाउनु हुँदैछ, सेलरोटी।
रातो खायो भने त
डर।
डर होइन है, डर।
डर त डर।
डर।
साग कति राम्रो थियो त कुकुले होइन,
कहाँ मैले देखिनँ। गर्मी भइसक्यो होला यता चाहिँ राम्रो। डर हौ डर। देखाउनु। फाइनल्ली रोटी चाहिँ यस्तो भएको छ, कस्तो राम्रो भएछ। पकाएकै कसले नि होइन, पकाएको यस्तो राम्रो मान्छेले अनि यस्तो भइरहेछ। पकाउनु भएको भनेको। आजलाई चाहिँ मेरो भिडियो यति नै। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ यो भिडियो इन्ड नै गर्नु बिर्सेछु अनि अहिले इन्ड गर्दैछु। हजुरहरूले चाहिँ यस्तै माया गर्दै जानुहोला अनि साथ सपोर्ट पनि गर्दै जानुहोला। आजलाई चाहिँ यति नै। Bye bye everyone.